दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, डिभाइन नेपालमा हामीले नेपाली क्रिकेट जगतका विविध जानकारीहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आएका छौँ र पछिल्लो समय टियु क्रिकेट ग्राउन्डमा जुन तरिकाले कन्स्ट्रक्सन बनिरहेको छ, यो प्याराफिट र फ्लड लाइटको काम जुन तरिकाले भइरहेको छ त्यो बारेमा चाहिँ यहाँहरूलाई विविध जानकारी डेली विशेषमा दिँदै आइरहेका छौँ र यहाँको वास्तविक अवस्था यहाँहरूलाई बताउँदै आइरहेका छौँ। यसैको लागि आज पनि म टियु क्रिकेट ग्राउन्डमा उपस्थित भइसकेको छु। यहाँको ताजा अपडेट के छ, के कस्तो रूपमा चाहिँ काम अघि बढिरहेको छ भन्ने देखाउनको लागि चाहिँ म यहाँहरूमा उपस्थित भइसकेको छु। दर्शकवृन्द, अहिले टियु क्रिकेट ग्राउन्डमा चाहिँ ताजा अवस्था यो रहेको छ। यो कुर्सी फिटिङको काम जुन ढलान भइसकेको भाग छ त्यो भागमा चाहिँ कुर्सी फिटिङको काम चाहिँ धमाधम भइरहेको छ भने के अरे चाहिँ माथिल्लो भागमा जुन बिम ढलानको काम पनि यहाँ चलिरहेको छ। दर्शकवृन्द, यो चाहिँ बिम ढलानको काम भइरहेको छ अहिले यो ताजा अवस्थामा। अहिले दिउँसोको समयमा म यहाँ आएको छु यो टियु क्रिकेट ग्राउन्डमा यहाँलाई ताजा अपडेट दिनको लागि। यो भागमा चाहिँ अहिले यो बिम ढलान जुन रहेको छ, यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा रहेको जुन ढलानको लागि बाँकी रहेको भाग थियो त्यो भागको चाहिँ बिमको ढलान भइरहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा। र त्यो तल्लो भागमा जुन तरिकाले चेयरहरू फिटिङ गरिएको छ, यस्तो राम्रो आकार दिएको छ, त्यो पनि यहाँले हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ। यो मैले यहाँलाई जानकारी गराएर यहाँ देखाएँ। दर्शकवृन्द, अहिले देखाइरहेको छु मैले टियु क्रिकेट ग्राउन्डको मेन भाग चाहिँ मैले यहाँलाई देखाइरहेको छु, जुन प्याराफिटको चाहिँ मुख्य भाग यहाँलाई देखाइरहेको छु। जुन तल्लो भागमा 60,000 स्क्वायर फिटको तल्लो भागमा समग्र रूपमा चाहिँ ढलान भएर पनि जुन कुर्सी फिटिङको काम चलिरहेको छ भने माथिल्लो भागमा फर्माहरू काहीँ फर्माहरू राख्ने काम भइरहेको छ भने काहीँ चाहिँ बिम ढलानको काम भइरहेको छ, प्रोटेक्सन पाइलिङको चाहिँ ढलानको काम भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ दर्शकवृन्द, मैले यहाँलाई नजिकैबाट यहाँलाई यो जानकारी अहिले ताजा जानकारी टियु क्रिकेट ग्राउन्डबाट दिइरहेको छु। र यो कुर्सी फिटिङपछि यहाँको आकार कस्तो राम्रो देखिएको छ, यहाँको सेप कस्तो राम्रो देखिएको छ त्यो पनि यहाँले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, मैले समग्र रूपमा यहाँलाई कुन तरिकाले चेयर फिटिङ भएको छ, कुन तरिकाले चाहिँ यो जुन रेलिङहरू हालिएको छ यो यहाँलाई जानकारी गराएको छु, प्रत्यक्ष रूपमा देखाएको छु, यहाँले देख्न सक्नुहुनेछ। दर्शकवृन्द, काम निकै तीव्र रूपमा भइरहेको छ। दर्शकवृन्द, यहाँ देख्न सक्नुहुनेछ यो जुन पिसिसी ढलानको काम यो ब्लकमा चाहिँ सम्पन्न भएको छ हिजो, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यसमा अझ फाइनल ढलान बाँकी नै रहेको छ। यो माथिबाट चाहिँ अर्को एउटा ढलान गरिसकेपछि बल्ल योलाई फाइनल रूप दिइनेछ, फाइनल ढलान भनिनेछ दर्शकवृन्द। र उतापट्टि यो जुन प्रोटेक्सन पाइलिङका रिङहरूमा ढलान भइरहेका छन् भने उतापट्टि बिमको ढलान अहिलेको ताजा अवस्थामा अहिले म यहाँबाट चाहिँ यहाँलाई रेकर्ड गराउँदै गर्दाखेरि, यहाँलाई भिजुअलाइज देखाउँदै गर्दाखेरि चाहिँ यहाँ चाहिँ यो जुन ढलान भइरहेको छ अहिले यो बिम ढलान भइरहेको छ, प्रोटेक्सन पाइलिङको रिङ ढलान भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ दर्शकवृन्द। प्रत्यक्ष रूपमा मैले टियु क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँलाई जानकारी गराइरहेको छु अहिलेको अवस्थामा। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ यो 60,000 स्क्वायर फिटको माथिल्लो भागको चाहिँ पहिलो ब्लकमा यहाँ यस्तो तरिकाले चाहिँ यो अन्तिम ढलानको लागि चाहिँ अन्तिम तयारी स्वरूप सम्पूर्ण रिङहरू हालिएको छ भने यसलाई अरू केही फर्दर कामहरू गरिरहेको छ। यो रिङहरू हालेर जुन यहाँ फर्माहरू ठोक्नुपर्ने हुन्थ्यो त्यो काम भइरहेको छ। यो तरिकाले चाहिँ यहाँ मजबुत तरिकाले चाहिँ यो रिङहरू हालिएको छ भने त्योभन्दा अर्को ब्लकमा देख्न सक्नुहुनेछ त्यहाँ पनि यही तरिकाले चाहिँ रिङहरू फिट गरिसकेको छ। यहाँ सम्भाव्यत आज ढलान गर्ने भन्ने कुरा थियो, त्यो नभइसकेपछि भोलि सम्भवतः यहाँ ढलान हुनेछ। यो ब्लकमा चाहिँ भोलि ढलान हुनेछ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले काम धमाधम भइरहेको छ टियु क्रिकेट ग्राउन्डमा। समय समाप्त भइरहँदाखेरि यो टियु क्रिकेट ग्राउन्डको चाहिँ जुन समय थप गरिएको छ असार मसान्तसम्म, त्यो समय समाप्त हुँदै गर्दाखेरि चाहिँ यहाँ काम निकै तीव्रता दिएको छ। अब केही समय फेरि केही महिना समय थप हुन सक्ने सम्भावना छ, 1.5देखि 2 महिना समय थप हुने सम्भावना रहेको छ दर्शकवृन्द। सोही अनुरूप चाहिँ यहाँ काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। मैले अहिले यहाँलाई 60,000 स्क्वायर फिटमा पहिलेको प्याराफिटको भाग देखाइरहेको छु, जहाँ चाहिँ अहिले यो कुर्सी फिटिङको काम धमाधम भइरहेको छ, रेलिङ डिजाइनको काम धमाधम भइरहेको छ भने यो जुन माथि बिमको ढलानको काम पनि अहिलेको ताजा अवस्थामा भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो ढलानको कामलाई चाहिँ अबको 10 दिनभित्र, एक हप्ता 10 दिनभित्र चाहिँ ढलानको सम्पूर्ण काम सम्पन्न गर्ने भन्ने जानकारी हामीले पाएका छौँ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो ताजा जानकारी मैले यहाँहरूलाई बताएँ। सँगसँगै दर्शकवृन्द, मैले अहिले यहाँहरूलाई यो भिआइपी प्याराफिटतर्फ पनि लिएर गइरहेको छु। यो खाली जग्गा हुँदै भिआइपी प्याराफिटतर्फ लिएर गइरहेको छु। भिआइपी प्याराफिटमा चाहिँ यति राम्रो सेप बनेको छ दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटमा पनि केही भागमा कुर्सी जडान भइसकेको छ। कुर्सी जडान भइसकेपछि चाहिँ त्यहाँको आकार यस्तो देखिएको छ, सुन्दर देखिरहेको छ। यो सम्पूर्ण रूपमा कुर्सी ढलान भइसकेपछि, कुर्सी जडान भइसकेपछि निकै आकर्षक रूप दिनेछ, रूप सेपमा आउनेछ यो जुन भिआइपी प्याराफिट दर्शकवृन्द, यहाँले देख्न सक्नुहुनेछ। अर्को महत्त्वपूर्ण कुरा के जोड्न चाहेँ भने दर्शकवृन्द, यो जुन खेलकुद परिषद र मन्त्रालयदेखि क्यानसम्म विभिन्न विवादका कुराहरू बाहिर आएका थिए दर्शकवृन्द, यो सवालमा चाहिँ मैले यहाँहरूलाई जुन प्रश्न पार्नु पर्दाखेरि प्रधानमन्त्री प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ कुनै पनि हालतमा एनपिएल रोकिने छैन भनेर चाहिँ उहाँले ठोकुवाको साथ भनिसक्नु भएको छ र उहाँले त्यही अनुसारको निर्देशन दिइसक्नु भएको छ। कुनै पनि निकायले चाहिँ यो क्रिकेटमाथि एनपिएलमाथि चाहिँ राजनीतिकरण नगर्नु भनेर चाहिँ निर्देशन दिइसक्नु भएको छ भने यता जुन तरिकाले चाहिँ एउटा फर्जी पेपर भनिएको छ जुन खेलकुद परिषदको त्यो प्रसिद्ध त्यो त्यसमा जोडिएर चाहिँ खेलकुद मन्त्रीको चाहिँ विभिन्न तीव्र रूपमा आलोचना भइसकेपछि उहाँले पनि कुनै पनि मनासाय थिएन यो विवादमा ल्याउनको लागि, एनपिएललाई विवादमा ल्याउनको लागि र त्यो समन्वय गरेर नै भएको काम कुराहरू थियो। तर त्यो एउटा छानबिनको प्रक्रियामा जाने ठाउँ आफ्नो छ भने एनपिएल कुनै पनि हालतमा रोकिँदैन, त्यो रोक्ने मनासाय होइन मन्त्रालयबाट र मेरो आफ्नो तर्फबाट नै भनेर चाहिँ उहाँहरूले पनि एउटा क्लियरिफाई दिइसक्नु भएको छ, जुन विवादलाई चाहिँ उहाँहरूले पनि सम्बोधन गरिसक्नु भएको छ। दर्शक, यो हिसाबले गर्दाखेरि NPL Nepal Premier League season 2 हुनेछ। समयमा तलमाथि हुनसक्छ, केही समय तलमाथि हुनसक्छ। दर्शकबिन, NPL Premier League, Nepal Premier League मजासँग हुनेछ, यसपालिको झन् भव्य हुनेछ। विदेशका चाहिँ यसअघिका सिजन पहिलो सिजन भन्दा पनि उत्कृष्ट विदेशी खेलाडीहरू एनपिएलमा आउने जानकारी हामीले पाइसकेका छौँ क्यानबाट भनेदेखि जुन आर्थिक हिसाबले होस्, व्यावसायिक हिसाबले होस् वा यो स्पोर्ट्सम्यानसिपको हिसाबले होस्, यसपालिको जुन एनपिएल छ त्यो झन् भव्य र सभ्य हुनेछ भनेर हामीले जानकारी पाएका छौँ। क्रिकेट एसोसिएसनका सचिव पारस खड्काले त्यो जानकारी हामीलाई दिनुभएको छ। दर्शकबिन, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ। जुन विवाद थियो त्यो विवादले चाहिँ एनपिएल कुनै पनि हालतमा रोकिने छैन र हामीले सुविधा सम्पन्न यही टियु क्रिकेट ग्राउन्डमा चाहिँ बसेर त्यो खेल हेर्न पाउनेछौँ र यहाँ प्रत्यक्ष प्रसारणका गतिविधिहरू हुनेछ। दर्शकबिन, त्यो कुरा मैले यहाँलाई जानकारी गराएँ किनकि यो विवादका कुराहरूमा चाहिँ क्लियरिफाई गर्नै पर्ने हुने थियो र त्यसले गर्दाखेरि मैले यहाँलाई जानकारी गराएँ। र अहिले मैले यो 60,000 स्क्वायर फिटको भागमा यहाँलाई फोकसिङ गरेर देखाइरहेको किन पनि छु भनेदेखि यहाँ यो कुर्सी फिटिङ भइसकेपछि यहाँको आकार कस्तो लिएको छ, यहाँको यो जुन प्याराफिटको चाहिँ आकार कुन रूपमा अघि बढिरहेको छ र ढलानको काम कहाँ पुग्यो, कुन तरिकाले चाहिँ अघि बढिरहेको छ, कहिलेसम्म सम्पन्न हुन सक्छ ढलान भन्ने कुरा चाहिँ प्रश्नहरू आइरहेको थियो। त्यसले गर्दाखेरि अबको एक हप्तादेखि 10 दिनभित्र ढलानको चाहिँ सम्पूर्ण काम सम्पन्न गर्ने भनेर चाहिँ यो जुन कन्स्ट्रक्सन आयोजना गरिरहनु भएको छ उहाँले हामीलाई जानकारी दिइरहनु भएको छ भने यो माथिल्लो लेभलमा जुन छ अहिले बिमको ढलान भइरहेको छ। दर्शक, मैले यहाँलाई फोकसिङ गरेर देखाइरहेको छु, यहाँ चाहिँ बिमको ढलान भइरहेको छ। यतिखेर यो तल्लो भागमा चाहिँ कुर्सी जडान भइसकेको भाग भने माथिल्लो भागमा चाहिँ बिमको ढलान भइरहेको छ। यो कुरा मैले यहाँलाई जानकारी गराएँ। ताजा अवस्थामा त्यो क्रिकेट ग्राउन्डको अहिलेको दिउँसोको अवस्था चाहिँ यस्तो रहेको छ। दर्शक, यहाँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, आफैले महसुस गर्न सक्नुहुनेछ। यो प्रत्यक्ष रूपमा मैले टियु क्रिकेट ग्राउन्डबाट यहाँलाई जानकारी गराइरहेको छु। र यो तल्लो रेलिङको अवस्था यस्तो छ, यो तरिकाले रेलिङ हालिएको छ। दर्शकबिन, रेलिङमा चाहिँ प्रश्नहरू आइरहेका छन् किन यति नजिक नजिक रेलिङ हालियो भनेर। यो बुझ्दै जाँदाखेरि चाहिँ यसरी रेलिङ नहाल्दाखेरि चाहिँ क्राउड निकै नै हुन्छ। यो जुन टियु क्रिकेट ग्राउन्डमा चाहिँ हामीले यसअघिका दिनमा पनि देखेका थियौँ, यो प्याराफिट नहुँदाखेरि बाहिरी अवस्था चाहिँ कुन तरिकाको चाहिँ क्राउड हुने थियो। र यो जुन यो ब्लक निकै ठुलो ब्लक छ, एउटा ब्लक निकै ठुलो ब्लक छ, यो ब्लकमा चाहिँ बिचमा चाहिँ रेलिङ हालेन भनेदेखि कुनै एक्सिडेन्टली केही घटनाहरू घट्न सक्छन् भन्ने हिसाबले चाहिँ सुरक्षात्मक मापदण्डको लागि पनि रेलिङ चाहिँ बिचबिचमा हालेको भनेर जानकारी मैले पाएको छु। र यो कुरा यहाँलाई मैले जानकारी गराएँ टियु क्रिकेट मैदानबाट। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ अहिलेको दिउँसोको ताजा अवस्था यस्तो रहेको छ। र यो जुन पहिलो ब्लक माथिल्लो लेभलको पहिलो ब्लक छ, यो ब्लकमा चाहिँ निकै मजबुत तरिकाले रिङहरू फिट गरिसकिएको छ भने यसलाई चाहिँ भोलि ढलान गर्ने योजना रहेको छ, प्लानिङ रहेको छ। यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ र म यहाँहरूलाई एकछिनमा भिआइपी प्याराफिटतर्फ नजिकैबाट चाहिँ जानकारी गराउने हिसाबले लिएर जानेछु। र अहिले मैले यहाँलाई केही फोकस यहीँको गरिरहेको छु, जुन काम चलिरहेको छ अहिले 60,000 स्क्वायर फिटको प्याराफिटको नजिकै रहेको छ। दर्शकवृन्द, यहाँले देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको जहाँ 7,000 दर्शक क्षमताको चाहिँ प्याराफिट बनिरहेको छ, त्यो भाग चाहिँ मैले यहाँलाई देखाइरहेको छु भने यो बिचमा जुन भिआइपी प्याराफिट र यो जुन 60,000 स्क्वायर फिटको प्याराफिटको बिचमा रहेको खाली भाग जुन छ, यहाँ चाहिँ जुन मेडिकल संरचनादेखि लिएर यो जुन सञ्चार संरचनादेखि लिएर दोस्रो र तेस्रो टेन्डर आह्वान गरिँदाखेरि चाहिँ एकैचोटि गर्ने भन्ने प्लानिङ रहेको छ नेपाल सरकारको। त्यतिखेर चाहिँ यहाँ पनि प्याराफिटै बन्नेछ भने अर्कोतर्फ म यहाँलाई लिएर जान चाहन्छु यो जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा जुन खाली जग्गा रहनेछ, अहिलेको चरणमा चाहिँ जुन प्याराफिट बनेर खाली जग्गा रहनेछ, यो रुखहरू बुटियानहरू देख्न सक्नुहुनेछ। यो भागमा पनि दोस्रो र तेस्रो टेन्डर आह्वान गर्दाखेरि चाहिँ सम्पूर्ण रूपमा प्याराफिट निर्माण गरिनेछ र यो प्याराफिट चाहिँ बालकुनीको हिसाबले चल्नेछ। दर्शक, यो माथिल्लो भागमा मैले जुन गरेर देखाएको जुन खाली भाग, यो भागमा चाहिँ बालकुनीको हिसाबले चाहिँ प्याराफिट बन्नेछ, जुन फिल्म हलमा चाहिँ हामीले देख्नेछौँ त्यही तरिकाले चाहिँ बालकुनीको हिसाबले चाहिँ माथि उठाएर चाहिँ प्याराफिट बनाइनेछ। त्यो कुरा हामीलाई क्यानका सचिव पारस खड्काले अघिल्लो हप्ता मात्रै जानकारी दिनुभएको छ। दर्शक, यो कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। दर्शकबिन, अहिले मैले यहाँहरूलाई केही कुरा जानकारी गराउन चाहेँ भने यो पहिलो चरणमा चाहिँ वैशाख 24 गते यहाँको काम पूर्ण रूपमा सम्पन्न हुनुपर्ने अवस्था थियो।
त्यो समयमा सम्पन्न नभइसकेपछि नेपाल सरकार र जुन कन्स्ट्रक्सन आयोजना गरिरहनु भएको छ उहाँहरूको बिचको कोअर्डिनेसनमा चाहिँ 2 महिना समय थप गरेर असार मसान्तभित्र सम्पन्न गर्नुपर्ने भनेर चाहिँ पुनः समय थप गरिएको थियो र त्यो समय पनि सकिनै लाग्दाखेरि सकिँदै गर्दाखेरि यहाँ काम सम्पन्न भएन। यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा आधाभन्दा बढी आधा जस्तो ढलानको काम बाँकी नै रहेको छ भने यहाँ ढलानको लागि आवश्यक संरचनाहरू निर्माण भइरहेको छ र बिमको ढलानहरू पनि आज अहिले प्रत्यक्ष रूपमा भइरहेको छ। दिउँसोको अवस्थामा यहाँले देख्न सक्नुहुनेछ। र अब 1.5 देखि 2 महिनाको समय थप गरेर यसलाई चाहिँ एनपिएल दोस्रो सिजनको एनपिएल सुरु गर्नुभन्दा अगाडि सम्पन्न गरिने र एनपिएल दोस्रो सिजन चाहिँ यही टियु क्रिकेट ग्राउन्डबाट चाहिँ आयोजना गरिने, सञ्चालन गरिने समग्र रूपमा भनेर चाहिँ हामीले जानकारी पाइसकेका छौँ। र त्यतिखेर चाहिँ यहाँ 10,000 क्षमताको चाहिँ प्याराफिट दुईतर्फ गरेर जुन पश्चिमतर्फको जुन 60,000 स्क्वायर फिट र पूर्वतर्फको जुन 23,000 स्क्वायर फिटको प्याराफिट गरेर चाहिँ 10,000 दर्शक क्षमताको प्याराफिट सम्पन्न हुनेछ र यो सुविधा सम्पन्न, भौतिक सुविधा सम्पन्न प्याराफिटमा रहे बसेर टियु क्रिकेट ग्राउन्डमा बसेर चाहिँ हामीले क्रिकेट खेलको मजा लिन सक्नेछौँ, क्रिकेट खेलको चाहिँ आनन्द लिन सक्नेछौँ। दर्शकबिन यहाँहरूले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। दर्शकबिन यतिखेर मैले यहाँहरूलाई चाहिँ यो जुन फ्लड लाइटको हाइमस्ट पोल छ त्यो पोल देखाइरहेको छु। दर्शकबिन यो चाहिँ 3 दिन अगाडि मात्र आएको पोल हो र दुईवटा पोल चाहिँ हाइमस्ट पोल जुन फ्लड लाइटको लागि प्रयोग गरिनेछ त्यो पोल चाहिँ दुईवटा आइसकेको छ भने अरू चारवटा आउने प्रक्रियामा रहेको छ, फर्निचरको प्रक्रियामा रहेको जानकारी हामीले पाएका छौँ। हाइमस्ट पोलको आकार यस्तो छ दर्शकबिन, साइज र आकार यहाँले हेर्न सक्नुहुनेछ। यो त्यही हाइमस्ट पोल हो जुन पोल चाहिँ मैले यहाँलाई देखाउने छु। यो जुन संरचना यहाँले देखिरहनु भएको छ, यो यतापट्टि जुन फ्लड लाइटको लागि बनाइएको यो संरचना जुन छ, यो संरचनामा चाहिँ यो हाइमस्ट पोल जडान गरेर चाहिँ बिजुली टियु क्रिकेट ग्राउन्डमा चाहिँ सप्लाई गरिन्छ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यो हाइमस्ट पोल त्यही हाइमस्ट पोल हो जुन पोल चाहिँ फ्लड लाइटको लागि चाहिँ प्रयोग गर्नको लागि ल्याइएको हो। यो कुरा मैले यहाँलाई जानकारी गराएँ दर्शकबिन। र यो संरचना त्यही फ्लड लाइटको लागि चाहिँ यही जुन हाइमस्ट पोल मैले देखाएँ यहाँलाई, यो फ्लड लाइट जडानको लागि बनाइएको संरचनामा चाहिँ फिट गरिनेछ। र अर्को कुरा यो जुन कोइल, तारको कोइल यहाँहरूले देख्न सक्नुहुनेछ, यो जो अन्डरग्राउन्ड कोइलिङ, तार कोइलिङको काम चाहिँ धमाधम भइरहेको छ। यो कोइललाई चाहिँ, यो तारलाई चाहिँ यो अन्डरग्राउन्ड रूपमा चाहिँ यो तरिकाले पाइपिङ देख्न सक्नुहुनेछ। यो पाइपहरू भयो, निकै मजबुत पाइपहरू भयो, यसलाई चाहिँ अन्डरग्राउन्ड रूपमा चाहिँ त्यहाँ देख्न सक्नुहुनेछ। मैले यहाँलाई जुम गरेर देखाइरहेको छु। यो तरिकाले यति ठुलो पाइपभित्र हालेर चाहिँ पाइपिङको काम भइसकेको छ, भइरहेको छ दर्शकबिन। यतिखेर चाहिँ म यो टियु क्रिकेट ग्राउन्डको चाहिँ मेन इन्ट्रान्सबाट भित्र छिरेर यहाँहरूलाई जुन सर्भर रुम छ त्योतर्फ पनि लाँदैछु भने जुन भिआइपी प्याराफिट रहेको छ त्यतातर्फ पनि म प्रत्यक्ष रूपमा लिएर जाने कोसिस गर्नेछु। पाइपिङको कुरा फेरि एकचोटि रिपिट गर्नु पर्दाखेरि चाहिँ दर्शकबिन यहाँले देख्न सक्नुहुनेछ यो तरिकाले चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङ गरेको छ भने अर्को म यहाँहरूलाई मेन होल देखाउन चाहन्छु। सक्नुहुनेछ दर्शकबिन यो पाइपिङको चाहिँ अन्डरग्राउन्ड पाइपिङको मेन होल यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले चाहिँ यहाँ तयार पारिएको छ। मैले नजिकैबाट यहाँलाई देखाएँ अहिले यो जुन पारिपट्टिबाट चाहिँ यहाँ यो जुन भित्ता फोडेर चाहिँ यहाँ यो जुन तरिकाले चाहिँ अन्डरग्राउन्ड रूपमा चाहिँ बाहिर ल्याइएको छ दर्शक पनि, यो तरिकाले चाहिँ अन्डरग्राउन्ड रूपमा चाहिँ सप्लाई गरिएको छ। दर्शक पनि यो त्यही पाइप हो जुन पाइप चाहिँ अन्डरग्राउन्डमा चाहिँ जुन केबलहरू फिट गर्नको लागि, केबलहरूलाई चाहिँ प्रोटेक्सनको लागि चाहिँ यो पाइप प्रयोग गर्दै आइएको छ र प्रयोग गरिनेछ। यो जुन बाँकी ठाउँ जुन अन्डरग्राउन्ड पाइपिङ गर्नुपर्ने छ त्यसको लागि चाहिँ यो यसरी राखिएको छ दर्शकबिन। भने यतापट्टि मैले जेनेरेटर पनि देखाएँ, एकदमै ह्युज क्यापेसिटीको चाहिँ जेनेरेटर यहाँ आइसकेको छ। यो किन पनि जेनेरेटरको व्यवस्था गरियो भने खेल चल्दै गर्दा वा कुनै कारणवश चाहिँ बिजुलीको अवरोध आयो, बिजुलीमा अवरोध आयो भने चाहिँ यो जेनेरेटरको प्रयोग गरिनेछ दर्शक पनि। दुईवटा जेनेरेटर चाहिँ यति ठुलो साइजको जेनेरेटर चाहिँ यहाँ आइसकेको छ, मैले यहाँलाई देखाइरहेको छु अहिले। दर्शक पनि मैले अहिले यतिखेर एउटा सेन्टर पोइन्टमा, त्यो क्रिकेट ग्राउन्डको सेन्टर पोइन्टमा बसेर चाहिँ यहाँको प्रत्यक्ष जानकारी गराइरहँदाखेरि चाहिँ यहाँको ताजा अवस्था यस्तो रहेको छ। बिम ढलानको कामहरू चलिरहेका छन् ढलान गर्नुपर्ने ठाउँमा भने ढलान भइसकेको ठाउँमा चाहिँ जुन कुर्सी फिटिङको काम हुनुपर्ने हो त्यो यो तरिकाले भइरहेको छ। यहाँहरूलाई मैले समग्र रूपमा जानकारी गराएको छु। प्रत्यक्ष रूपमा टियु क्रिकेट ग्राउन्डमा उपस्थित भएर अहिलेको दिउँसोको समयमा चाहिँ यहाँहरूलाई ताजा जानकारी, ताजा अपडेट चाहिँ दिइरहेको छु दर्शक पनि। यहाँहरूले देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको माथिल्लो भागमा ढलानको लागि तीव्र तयारी भइरहेको छ भने तल्लो भागमा चाहिँ कुर्सी फिटिङको कामहरू तीव्र रूपमा चलिरहेको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शकबिन। यो भागमा पिसिसी ढलान भइसकेको छ हिजोको दिनमा भने यो यतापट्टि प्रोटेक्सन पाइलिङको रिङमा ढलान भइसकेको छ र तल्लो भागमा यो कुर्सी फिटिङ यहाँले देख्न सक्नुहुनेछ भने आज जुन ढलान चलिरहेको छ, यो ढलान चलिरहेको छ जुन भागमा, यो भागमा चाहिँ बिमको ढलान भइरहेको छ। मैले यहाँलाई प्रत्यक्ष रूपमा जानकारी गराइरहेको छु र म यहाँलाई अहिले लिएर जान चाहन्छु यो 60,000 23,000 स्क्वायर फिटमा फैलिएको भिआइपी प्याराफिटतर्फ। यो भिआइपी प्याराफिटको नजिकै रहेको छु म अहिले दर्शक पनि। यो भिआइपी प्याराफिट चाहिँ यो तरिकाले काम बनिरहेको छ, संरचना निर्माण भइरहेको छ र यो तरिकाले चाहिँ कुर्सी फिटिङको काम भइरहेको छ, जुन यो क्रिकेट एसोसिएसनको बिल्डिङको आडमा रहेको छ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ दर्शकबिन। यो बिचमा चाहिँ पिचमा चाहिँ जुन ग्रास, हरियो ग्रास रोप्ने काम पनि भइरहेको छ। यो जुन पिचमा देख्न सक्नुहुनेछ यहाँले, यो हरियाली, यो पिचलाई चाहिँ मजबुत बनाउनको लागि, हरियाली ग्रिनरी देखाउनको लागि चाहिँ यहाँ दुबोहरू रोप्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। यो मैले यहाँलाई प्रत्यक्ष रूपमा टियु क्रिकेट ग्राउन्डमा बसेर, बिचमा बसेर चाहिँ देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ हाम्रो कामदार साथीभाइहरू चाहिँ यो बिचमा चाहिँ दुबोहरू हरियो बनाउनको लागि चाहिँ रोप्दै हुनुहुन्छ। यो पिचको लागि चाहिँ पिच तयार हुने अवस्थामा छ दर्शकबिन। अहिले खेल चलिरहेको छैन, त्यसले गर्दाखेरि चाहिँ यहाँ पिचलाई पनि मेन्टेन गर्ने काम भइरहेको छ, यहाँले देख्न सक्नुहुनेछ। निकै राम्रो सुन्दर आकार लिइसकेको छ दर्शकबिन टियु क्रिकेट ग्राउन्डले। यो प्याराफिट निर्माणको चाहिँ काम सकिएपछि, यो कुर्सी ढलानको काम समग्र रूपमा सकिसकेपछि निकै सुन्दर बन्नेछ, आकर्षक बन्नेछ टियु क्रिकेट ग्राउन्ड। र हामीले मजाले चाहिँ अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियममा बसेर क्रिकेट खेलको मजा लिन सक्नेछौँ डे नाइट दुवै समयमा, किनभने फ्लड लाइट जडान हुने क्रममा छ। 6वटा फ्लड लाइट जडान भइसकेपछि यहाँ चाहिँ निकै मजाले चाहिँ नाइटमा पनि यहाँ चाहिँ क्रिकेट खेल मजाले खेलाउन सकिनेछ, क्रिकेट खेलको आनन्द लिन सकिनेछ दर्शकबिन। यहाँलाई मैले यो जानकारी गराएँ टियु क्रिकेट ग्राउन्डमा अहिले दिउँसोको समयमा उपस्थित भएर यहाँको समग्र जानकारी दिइरहेको छु यहाँलाई, यहाँले हेर्न सक्नुहुनेछ। दर्शक पनि यतिखेर म यहाँहरूलाई चाहिँ भिआइपी प्याराफिटको नजिकबाट चाहिँ देखाउने कोसिस गरिरहेको छु। भिआइपी प्याराफिटलाई तलबाट यो तरिकाले उठाइएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। पिलर हालेर यो तरिकाले उठाइएको छ भने माथिल्लो भागमा चाहिँ ढलानको सम्पूर्ण काम सम्पन्न भएर कुर्सी जडानको काम भइरहेको छ, कुर्सी जडानको काम भइरहेको छ, हेर्न सक्नुहुनेछ। यो कुर्सी जडान भइसकेको भाग हो भिआइपी प्याराफिटको भने यो जुन बाँकी भागमा चाहिँ कुर्सी ढलान बाँकी नै रहेको छ भने रेलिङको काम पनि भइरहेको छ यहाँ दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ। हाम्रो कामदार दाजुभाइहरू चाहिँ कोही कुर्सी जडान गर्दै हुनुहुन्छ भने कोही यो जुन फर्माहरू निकाल्ने काम गर्दै हुनुहुन्छ त कोही रेलिङ जोड्ने काम गर्दै हुनुहुन्छ यो भिआइपी प्याराफिटमा, यहाँले देख्न सक्नुहुनेछ। अहिले म यहाँलाई भिआइपी प्याराफिटको नजिकै बसेर चाहिँ यहाँलाई यो जुन टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष जानकारी गराइरहेको छु। यो दिउँसोको समयमा चाहिँ मैले यहाँलाई भिडियो जानकारी दिइरहेको छु टियु क्रिकेट ग्राउन्डबाट, यहाँले हेर्न सक्नुहुनेछ। यो अहिले मैले देखाइरहेको चाहिँ यो भिआइपी प्याराफिटको भाग हो, जुन चाहिँ 23,000 स्क्वायर फिटमा फैलिएको छ भने 3000 दर्शक क्षमताको 10 प्याराफिट चाहिँ यो भिआइपी प्याराफिटमा बनिरहेको छ दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ, यहाँले आफैले महसुस गर्न सक्नुहुनेछ यहाँ कुन तरिकाले काम भइरहेको छ भन्ने कुरा। र यो भागमा ढलान आज भइरहेको छ, जुन 60,000 स्क्वायर फिटको माथिल्लो भागमा चाहिँ बिमहरूको ढलान भइरहेको छ, त्यो पनि मैले प्रत्यक्ष रूपमा यहाँलाई जानकारी गराइरहेको छु दर्शकबिन, यहाँले हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ। विविध प्रश्नहरूको घेरामा रहेर टियु क्रिकेट ग्राउन्डमा चाहिँ यो जुन प्याराफिट र फ्लड लाइटको कामहरू आयोजना भइरहेको छ। अनि नेपाली क्रिकेटले निकै ठुलो फड्को मारिसक्दाखेरि पनि एउटा सुविधा सम्पन्न क्रिकेट स्टेडियम नहुँदाखेरि चाहिँ निकै अप्ठ्यारो, निकै लाजमर्दो अवस्थाको सिर्जना भएको थियो भने अब यो बनिसकेपछि निकै नै मजबुत तरिकाले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट स्टेडियम हामी स्वयं टियु क्रिकेट मैदानमा देख्न सक्नेछौँ। र यहाँ रात्रिकालीन अवस्थामा, डेमा, जुनसुकै समयमा, दिउँसोमा मात्र नभइकन रात्रिकालीन समयमा पनि टियु क्रिकेट ग्राउन्डमा चाहिँ क्रिकेट खेलको मजा लिन सक्नेछौँ, देख्न सक्नेछौँ दर्शक पनि। यहाँले देख्न सक्नुहुनेछ हाम्रो कामदार दाजुभाइहरू अहिले यसरी काम गरिरहनु भएको छ भिआइपी प्याराफिटमा। दर्शकबिन यो चाहिँ भिआइपी प्याराफिटको पछाडिको भाग जुन तरिकाले उठाइएको छ त्यो भाग हो दर्शकबिन। मैले यहाँहरूलाई देखाएर यहाँ फर्मा निकाल्ने काम पनि भइरहेको छ भने केही भागमा चाहिँ फर्मा निकाल्नको लागि अझै बाँकी रहेको छ, केही भागमा चाहिँ फर्मा निकालिसकिएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको चाहिँ पछाडिको भाग मैले यहाँलाई देखाइरहेको छु, यहाँलाई चाहिँ प्रत्यक्ष अवलोकन गराइरहेको छु दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको पछिल्लो भाग हो जुनलाई चाहिँ यो तरिकाले ढलान गरेर पिलर हालेर चाहिँ उठाइएको छ। नजिकबाट मैले यहाँलाई जानकारी गराइरहेको छु, देखाइरहेको छु। र यो फर्मा निकालिएको भाग चाहिँ यो दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो सिँढी, यो दुईवटा सिँढी यहाँले देख्न सक्नुहुनेछ, यो फर्मा निकालिसकिएको भाग हो दर्शकबिन भने यतापट्टि चाहिँ फर्मा निकाल्न बाँकी रहेको छ, जुन पिलरमा लगाइएको फर्माहरू निकाल्न बाँकी रहेको छ। निकालिसकेपछि चाहिँ यो भाग पनि यही तरिकाले खाली रहनेछ र तल्लोपट्टि चाहिँ अर्को संरचना बन्नेछ। फर्माहरू यही नै हो दर्शकबिन, यहाँ हालिएको जुन भिआइपी प्याराफिटलाई चाहिँ उठाउनको लागि हालिएको फर्मा चाहिँ यही नै हो। यहाँले देख्न सक्नुहुन्छ हाम्रा कामदार दाजुभाइहरूले चाहिँ यो फर्माहरू निकाल्ने काम गर्दै हुनुहुन्छ अहिले। यहाँ हेर्नुहोस् त, यो तरिकाले चाहिँ उठाएको छ, निकै मजबुत देखिएको छ, निकै मजबुत पिलर हालिएको छ दर्शकबिन, यहाँले देख्न सक्नुहुनेछ। यो भिआइपी प्याराफिटको पछाडिको भाग हो, जुन भाग चाहिँ पूर्ण रूपमा खाली रहेको छ भने यहाँ अब जुन यो भागमा देख्न सक्नुहुनेछ त्यहाँ एउटा फ्लड लाइटको लागि चाहिँ एउटा संरचना रहेको छ यहाँ दर्शकबिन। त्यो फ्लड लाइटको संरचनाको लागि चाहिँ अब फ्लड लाइट पनि आइसकेको छ र पाइपिङ, अन्डरग्राउन्ड पाइपिङको काम पनि भइरहेको छ र यो भागमा चाहिँ अब फ्लड लाइटको लागि पाइपिङको लागि चाहिँ तयारी गरिँदैछ। यहाँ यो भागमा चाहिँ एउटा फ्लड लाइटको चाहिँ संरचना रहेको छ र दर्शक पनि यो जुन मेसिनले चाहिँ त्यहाँ अहिले काम गरिरहेको छ यहाँले देख्न सक्नुहुन्छ। यो पाइप त्यही पाइप हो जुन पाइप चाहिँ अन्डरग्राउन्ड पाइपिङको लागि, फ्लड लाइटको लागि चाहिँ अन्डरग्राउन्ड पाइपिङको लागि चाहिँ प्रयोग गरिनेछ दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाको चाहिँ मजबुत पाइपभित्र चाहिँ यो जुन फ्लड लाइटको चाहिँ तार, बिजुलीको तार चाहिँ सप्लाई गरिनेछ, यहाँले देख्न सक्नुहुनेछ। यो पछाडिको भाग मैले देखाइरहेको छु अहिले। सक्नुहुनेछ दर्शक पनि यो चाहिँ भिआइपी प्याराफिट पछाडिपट्टिको चाहिँ भिआइपी प्याराफिटको चाहिँ भागको पछाडिपट्टि हुँदै जाने जुन प्याराफिटको जुन फ्लड लाइट मैले यहाँलाई देखाएँ त्यो प्याराफिटको लागि चाहिँ यहाँ यो तरिकाले चाहिँ पाइपिङको काम भइरहेको छ। हाम्रो कामदार दाजुभाइहरू चाहिँ यहाँ यो तरिकाले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुनेछ। प्रत्यक्ष रूपमा मैले त्यो क्रिकेट ग्राउन्डबाट चाहिँ देखाइरहेको छु। यो पछाडिको भाग जुन भिआइपी प्याराफिटको पछाडिको भागबाट चाहिँ जुन राउन्डिङ रूपमा चाहिँ जुन कोइल लान पर्ने हुन्छ जुन फ्लड लाइटको लागि, त्यसको लागि चाहिँ यहाँ काम अघि बढिरहेको छ, काम चलिरहेको छ दर्शकबिन। मैले यहाँलाई यो जानकारी गराएँ। त्यो क्रिकेट ग्राउन्डको समग्र गतिविधिहरू अहिलेको भिडियोमा मैले यहाँलाई दिउँसोको समयमा चाहिँ प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु। यहाँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। निकै मजबुत तरिकाले चाहिँ यहाँ काम भइरहेको छ दर्शकबिन। दर्शकबिन यो ठाउँ ठाउँमा चाहिँ यसरी मेन होल बनाएर चाहिँ पाइपिङ, अन्डरग्राउन्ड पाइपिङ गरिएको छ दर्शकबिन। मैले यहाँलाई देखाइरहेको छु। मैले 4-5वटा पाइपिङका चाहिँ मेन होल देखाइसकेको छु र अहिले म पछाडिपट्टिको भागमा अर्को मेन होल देखाइरहेको छु। यो तरिकाले चाहिँ अन्डरग्राउन्ड पाइपिङ गरिएको छ। यहाँ देख्न सक्नुहुनेछ अर्को संरचना, यो जुन पाइपिङको लागि चाहिँ मेन होल भनिन्छ यसलाई, अर्को मेन होलको संरचना यहाँले देख्न सक्नुहुनेछ। राउन्डिङ रूपमा चाहिँ यहाँ पुरै यो जुन पछाडिपट्टिको भाग हुँदै पाइपलाई चाहिँ अन्डरग्राउन्ड पाइपलाई चाहिँ यो भिआइपी प्याराफिटको माथिल्लो पछाडिपट्टिको भागमा रहेको जुन फ्लड लाइटको संरचनामा चाहिँ लगेर जडान गरिने काम भइरहेको छ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। मैले यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेको छु, जानकारी गराइरहेको छु। मैले यहाँहरूलाई चाहिँ यो सर्भर रुमतर्फ लिएर जाँदैछु दर्शकबिन। यो सर्भर रुम त्यही सर्भर रुम हो जुन सर्भर रुमबाट चाहिँ त्यो क्रिकेट ग्राउन्डको लागि चाहिँ आवश्यक पर्ने सम्पूर्ण बिजुलीको चाहिँ काम हुनेछ। यहाँबाट चाहिँ करेन्ट सप्लाई गरिनेछ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ यो सर्भर रुममा चाहिँ तीव्र रूपमा काम चलिरहेको छ। अहिले कामदार दाजुभाइहरूले चाहिँ काम गरिरहनु भएको छ। यो तरिकाले चाहिँ यो संरचनालाई उठाइएको छ। अब ढलानको लागि चाहिँ फर्माहरू पनि रेडी गर्दै हुनुहुन्छ, यहाँले देख्न सक्नुहुनेछ। हाम्रा कामदार साथीहरूले चाहिँ यहाँ ढलानको लागि फर्मा तयार गर्दै हुनुहुन्छ भने वाललाई यो तरिकाले उठाइएको छ, यहाँले देख्न सक्नुहुनेछ। यो तरिकाले यो जुन त्यो क्रिकेट ग्राउन्डको पछाडिपट्टिको भागमा चाहिँ यो जुन सर्भर रुमको चाहिँ काम भइरहेको छ। यो एउटा संरचना बन्दैछ दर्शकबिन, भौतिक संरचना सर्भर रुमको बन्दैछ। यहाँबाट चाहिँ त्यो क्रिकेट ग्राउन्डको लागि आवश्यक पर्ने सम्पूर्ण खालको सम्पूर्ण तवरको चाहिँ बिजुलीहरू यहीँबाट सप्लाई हुने गर्दछ र यो जुन निकै हाई पावरको हुनेछ, निकै रिस्की पनि हुनेछ, निकै संवेदनशील बिल्डिङ बन्दैछ दर्शकबिन। यहाँले देख्न सक्नुहुनेछ। मैले प्रत्यक्ष रूपमा अहिले त्यो क्रिकेट ग्राउन्डबाट चाहिँ यहाँको समग्र गतिविधि यहाँलाई देखाइरहेको छु र यो विवादको बारेमा चाहिँ यहाँले कुनै पनि शङ्का नगर्नुहोला। एनपिएल दोस्रो सिजन मजाले सम्पन्न हुनेछ, सञ्चालन हुनेछ। प्रधानमन्त्री लेभलबाट त्यो तरिकाको डिक्लेरेसन आइसकेको छ भने खेलकुद मन्त्रीले पनि अहिले एउटा आत्मा आलोचित भएर चाहिँ जुन तरिकाको चाहिँ एउटा विवादको घेरामा आउनुभयो त्यसलाई चाहिँ सुधारेर मैले त्यो तरिकाले चाहिँ गरेको छैन, छानबिनको लागि सहयोग गरौँ भन्नेको मात्र हुँ भनेर चाहिँ यो एनपिएल नरोकिने कुरा खेलकुद मन्त्रीले पनि जानकारी गराइसक्नु भएको छ। यो हिसाबले तीव्र रूपमा यसपालि क्यानले बताएअनुसार यसपालिको एनपिएल चाहिँ निकै भव्य र सभ्य हुनेछ, अघिल्लो सिजन पहिलो सिजनभन्दा पनि निकै भव्य र सभ्य हुनेछ भन्ने जानकारी हामीले पाइसकेका छौँ। त्यो हिसाबले गर्दाखेरि पनि हामी तीव्र अपेक्षामा छौँ, प्रतीक्षामा छौँ हामी एनपिएलको लागि। जति सक्दो छिटो एनपिएल आइदिए हुन्थ्योस् भन्ने हाम्रो चाहना रहेको छ र एनपिएलभन्दा अगाडि नै यो ट्युबको समग्र संरचना सम्पन्न भइदियोस् भन्ने हाम्रो चाहना रहेको छ दर्शकबिन। र आजको लागि म भिडियो यहीँ अन्त गर्न चाहन्छु। समग्र गतिविधि मैले यहाँलाई देखाएँ, जहाँ चाहिँ ढलानको काम भइरहेको छ काहीँ भने काहीँ यो यस्तो तरिकाको संरचना बनिरहेको छ भने काहीँ चाहिँ कुर्सी फिटिङको कामहरू भइरहेको छ। समग्र गतिविधि मैले यहाँलाई आजको लागि जानकारी गराएँ। दर्शक पनि यहाँले देख्न सक्नुहुनेछ यहाँ चाहिँ हाम्रा कामदार दाजुभाइहरू चाहिँ यो पाइपिङको लागि, अन्डरग्राउन्ड पाइपिङको लागि चाहिँ जुन पाइपको चाहिँ फिटिङको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँ यो प्रकारले काम गरिरहनु भएको छ, यहाँले हेर्न सक्नुहुन्छ दर्शक पनि। यहाँ चाहिँ यो अन्डरग्राउन्ड जुन प्रकारले चाहिँ यो बिजुलीको तारहरू पाइपिङमा हालेर सेफ्टी सुरक्षात्मक तरिकाले चाहिँ अन्डरग्राउन्ड पास गराउनु पर्ने हुन्छ, त्यसको लागि चाहिँ अहिले काम चलिरहेको छ, काम गरिरहनु भएको छ। यहाँले देख्न सक्नुहुनेछ दर्शक। यो चाहिँ ठ्याक्कै ट्यु ग्राउन्डको चाहिँ ठ्याक्कै भित्रबाट छिर्ने बित्तिकै यहाँले देख्न सक्नुहुनेछ। यो ट्यु ग्राउन्डको मेन गेट भयो।
यो गेटको भित्रपट्टि चाहिँ यहाँले यो तरिकाले काम गरिरहनु भएको छ, यहाँले देख्न सक्नुहुन्छ दर्शकबिन। दर्शकबिन, आजको लागि मैले भिडियो यहीँ अन्त गर्न चाहेँ। टिटी क्रिकेट ग्राउन्डको समग्र जानकारी यहाँलाई गराएँ। भिडियो कस्तो लाग्छ यहाँले चाहिँ लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमा पुर्याइदिनु होला र डिभाइन नेपाल युट्युब च्यानललाई चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला, हामीलाई ऊर्जा प्रदान गर्नुहोला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। जय क्रिकेट, जय नेपाल।
पाइप उता उता लड।